कार्यक्रममा प्रमुख आतिथ्य ग्रहण गरिरहनुभएका हाम्रो नगर प्रमुखज्यू, यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्छ हाम्रो खैरेनी नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्षज्यू, यसै गरी 11 को अध्यक्षज्यू पनि आउनु भएको छ र हाम्रो मुख्य प्रतिनिधि हुनुहुन्छ थारू भाषामा र आज पूजा गर्ने खैरेनी राप्ती नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष जल्लु चौधरीज्यू, हाम्रो जुन हरेक साल नै उहाँले पर्सिने बोका र पूजा गर्ने उहाँ नै हो। यसै गरी अब हाम्रो यस क्षेत्रलाई धार्मिक पर्यटन बनाउन सम्पूर्णको हात अगाडि बढेको साथ र सहयोग पाइरहेको छु। जस्तै अस्ति भर्खरै हाम्रो यस ठाउँमा चाहिँ जेसिबीले जुन यता चिसोपानी सरसफाइ गर्दाखेरि माटो यहाँ थुपारेका थियौँ, त्यति बेला हामीले सम्याउन पाएका थिएनौँ र मैले नगर प्रमुखज्यूलाई अस्ति अनुरोध गर्ने बित्तिकै उहाँले चाहिँ जेसिबी पठाइदिनु भयो। प्रचार गर्नको लागि सबैको साथ र सहयोग जुटिरहेको अवस्था मैले अघि नै अवगत गराइसकेँ। हाम्रो चितवन राष्ट्रिय निकुञ्जको तर्फबाट यस क्षेत्रलाई पनि उहाँहरूले आफ्नो नियम प्रक्रियाभित्र रहेर यसलाई पर्यटन विस्तार गर्नको लागि उहाँहरूले सल्लाह सुझावसहित हामीलाई साथ सहयोग दिइरहनु भएको छ। तपाईँ देखिरहनु भएको छ, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ र यसमा हातमा हातमा मिलाउँदै हाम्रो महिला साना किसान कृषि सहकारी संस्थाले पनि मुख्यद्वारमा रहेको दुईवटा बाघको प्रतिमा हिजो मात्रै प्रदान गर्नुभयो। उहाँको लागि चाहिँ मेरो व्यक्तिगत तर्फबाट र वन समितिको तर्फबाट हार्दिक धन्यवाद भन्दै उहाँहरूको संस्थाप्रति उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्न चाहन्छु। अन्तमा यहाँ हाम्रो आतिथ्य स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिगणहरू, हामीले पूर्व जानकारी गराउँदा हामीमा केही चाहिँ अलिकता चाहिँ चुकेका छौँ, त्यसमा क्षमा चाहन्छु। किनभने हामीले साधनहरू बाहिरै राखेर हामी कि सके ग्रुपमा पैदल जाऊँ, नसके हामी अटोको व्यवस्था गरेका छौँ। अटोको बरु हामीले चाहिँ फ्री डेलिभरी गर्छौँ। उहाँ अटोहरूलाई हामीले चाहिँ हाम्रो वन समितिले पारिश्रमिक उहाँलाई दिएर हाम्रो अतिथिगणहरूलाई सेवाको लागि र अशक्त असहायहरूलाई सेवाको लागि हामीले त्यो प्रदान गर्नको लागि मैले सूचना त जारी गरेको थिएँ। यहाँ फिल्डमा म आफै खटेको र सबै गर्न नसक्दा केही साथीहरूको मनमा चाहिँ अलिकता चोट पुगेकोमा म क्षमा चाहन्छु। किनभने उहाँहरूले मोटरसाइकल साधन लिएर यहाँ आउनुभयो। मैले फेरि होइन, यो त अलि अशोभनीय भयो, वन क्षेत्रमा मोटरसाइकल लिएर आउँदाखेरि हजुरहरू बाहिर पार्किङ गरिदिनुहोस् भनेर मैले अनुरोध गर्दै गर्दा कतिपय साथीहरूको मनमा दुख्न गएमा म फेरि पनि वनको अध्यक्षको तर्फबाट माफी माग्न चाहन्छु र समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।